साथीहरू, अहिले म तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाइराखेको छु। यो गोर्खा जिल्लाको ऐतिहासिक क्षेत्र लेग्लीकोटमा हामी आएका छौँ र यहाँ भगवान् शिवजीको मूर्ति पनि स्थापना गरिएको रहेछ। र अहिले मेरो प्यारो छोरीले दर्शन गर्दैछ, फोटो टेक लिँदैछ। र यसै गरी हाम्रो यो टुरमा चाहिँ अहिले हामी my wife अनि त्यसै गरी अगाडिपट्टि मेरो छोरा अनि भाइ, हामीलाई चाहिँ भाइ एज अ गाइडको रूपमा चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ होइन। यो अत्यन्तै मनोरम दृश्य, यो म खाएको, खेलेको, हुर्किएको, जन्मेको ठाउँ आफ्टर 16 इयर्स होइन, लगभग 15-16 वर्ष अझ बढी भयो होला, कम भएको छैन। अनि त्यसै सिलसिलामा हामी यहाँ आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा अत्यन्तै मनोरम दृश्य, यो टप अफ the hill होइन। हामीहरू पुरै यो दृश्यलाई सकेसम्म मैले कैद गर्ने जमर्को गरिराखेको छु। यहाँ अत्यन्तै दैवी शक्तिले भरिपूर्ण माता कालिकाको मन्दिर पनि छ। म माता कालिकाको मन्दिर परिसरमा पनि तपाईँहरूलाई लैजानेछु। अलिकति मौसम खराबीले गर्दाखेरि हुस्सु लागेको हुँदा हामीले त्यति राम्रोसँग यो सिनेरियो देख्न सकिराखेका छैनौँ। तैपनि म thanks भन्न चाहन्छु। जे होस् यो टप अफ the हिलमा हुस्सु लागेको छैन र मैले अलिकति आफ्नो एउटा भिडियो खिच्न सकेको छु होइन।
बृहत नेपालको एउटा चाहिँ चित्र अथवा एउटा यो प्रतिपादन भएको थियो।
र यहाँ बिस्तारै यस्ता कटेजहरू, होमस्टेहरू पनि बन्न सुरु गरिसकेको रहेछ। अत्यन्तै मनोरम दृश्य छ र यो एउटा लोपोन्मुख सभ्यता संस्कृति बोकेको, साँच्चै भन्ने हो भने नेपालको हिस्ट्री बोकेको ठाउँ हो यो। हामी अहिले यहाँ मैले मेरो क्यामेरामा कैद गरिरहेको छु। म बिस्तारै अब तपाईँहरूलाई मन्दिर परिसरभित्र म आउँदैछु। एक चक्कर म पहिला भगवान्को मन्दिरको दर्शन परिक्रमा गर्छु। यो अत्यन्तै मनोरम दृश्य। अहिले हामी लेग्लीकोटको टप अफ the hill, हामी एकदमै चुचुरोमा समिटमा हामी आइसकेका छौँ। यहाँ अत्यन्तै यो मनोरम दृश्य, यो ऐतिहासिक धरोहर, हर कोहीले पनि एकचोटि यो ठाउँ भिजिट गर्नुपर्ने हुन्छ। म सबैलाई आमन्त्रणा पनि गर्न चाहन्छु। र कतिपय साथीहरूले यो मन्दिर हो, मन्दिरमा किन छानो छैन, गजुर छैन भनेर तपाईँहरूलाई त्यो खाले प्रश्न पनि आउन सक्छ। तर हाम्रो यस कालिका माताको आफ्नै एउटा महिमा छ अनि यसको एउटा छुट्टै आफ्नो एउटा किंवदन्ती छ, एउटा कहानी छ। म सिधै अब हजुरहरूलाई मन्दिर परिसरभित्र प्रवेश गराउँछु। जय माता दुर्गा माता भवानी, दक्षिण हरिओम दक्ष भगवान विष्णु शाम्ब सदा। लेग्लीकोटको कालिका माताको मन्दिर परिसरभित्र मैले हजुरहरूलाई इन्ट्री गराइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, पहिला यहाँ अत्यन्तै ठुलो घन्टी थियो, त्यो कसले तस्कर गरेर लग्यो भन्ने कुरा आएको थियो है। यहाँ हजुरले मन्दिर परिसरमा देख्न सक्नुहुन्छ माता कालिका माता, हाम्रो यस लेग्लीकोटको शान, हाम्रो गौरव, हाम्रो रक्षक माता कालिकालाई हार्दिक नमन। यहाँ हजुरले छाना देख्नु भएको छैन। यो के किंवदन्ती छ भने हाम्रो कालिका मातालाई कहिले पनि छाना भएको मन्दिर चाहिँ मन नपर्ने। त्यसले गर्दा जहिले पनि मन्दिरमा छाना बनायो, भोलिपल्ट त्यो छाना कतै हावाले उडाएर कतै लगिदिने। त्यसले गर्दाखेरि अहिले चाहिँ मन्दिरमा छाना नहालेको धेरै वर्ष भयो।
है, श्रद्धालु भक्तजनहरूको अहिले मन्दिरमा घुइँचो लागिसकेको छ।
र मैले हजुरहरूलाई मन्दिर परिसरमा यसरी हामी आइसकेका छौँ। ओम जय भगवान कालिका, ओम शान्त महाकाली ओम वक्रतुण्ड महाकाय श्री कोटि समप्रभ। ओम जय माता कालिका, ओम श्री नारायण। अहिले यसै गरी अब हामीले कालिका माताको दर्शन सकिसकेपछि अब हामी यतापट्टि आएका छौँ। यहाँ अत्यन्तै मनोरम दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। सिँढी राम्रो बनेको रहेछ अहिले बाटो, पहिला बाटो पनि यो बाटोघाटो पनि राम्रो थिएन। यहाँ यो भिरमा दैवी शक्ति, एकदम शक्तिप्रद भगवान भूमिमाईको पनि मन्दिर छ। हामी त्यहाँ दर्शन गर्न गइराखेका छौँ। नेपालकै अत्यन्तै ऐतिहासिक क्षेत्र लिगलीकोटमा आइपुगेको छु र सगर्वका साथमा भन्न चाहन्छु, लिगलीकोट मेरो जन्मथलो हो। विभिन्न कामहरू र जीवनयापन गर्नुपर्ने क्रममा यो ठाउँबाट धेरै पर पर गइएको थियो। 22-24 राजा दरवेश शाहको पालामा उहाँले युद्ध गर्ने बेलामा तयार पारेको एउटा गढी हो यो, युद्ध घर हो। यहाँबाट चाहिँ चारैतिर हमला गर्न मिल्ने र आफ्नो राज्य, आफ्नो साम्राज्य दुश्मन कहाँबाट कताबाट के आइरहेको छ भनेर एउटा पहरेदारी गर्ने ठाउँ हो। तपाईँले देख्न सकिराख्नु भएको छ। यो अत्यन्तै मनोरम दृश्य, अति लोभलाग्दो दृश्य छ। नेपालमा जहाँ पनि हुनुहुन्छ, जसले यो भिडियो हेरिराख्नु भएको छ, प्लिज एकचोटि यो मनोरम दृश्य, यो ठाउँलाई अवलोकन गर्न आउनुहोला। मखमली माया दिउँला हो कलेजीमाई बसना। हेरिराखेको छु, हेर्नुहोस् त कति रमाइलो भ्युज। हजुर हजुर, खर यो कुरो टाँसिन्छ है कपडामा। नेपालको चन्द्र सूर्यअङ्कित झन्डा आज अलिकति मौसम खराबीले गर्दा थोरै झन्डाहरू यो हो के हो। हिजो।